हेलो हाई नमस्ते सम्पूर्णमा, स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आजको मेरो ब्लग सुरु गरिसकेको छु। बिहानैको 5:30 बजिसकेको छ। सो हामी चाहिँ बुहारी चुल्हामा हुलाउनलाई चाहिँ खोटाङ मोबो चाकेला गाउँपालिका जाँदैछौँ साथीहरू। मेरो झोलाहरू झरिसकेको छ, मेरो स्लिपिङ ब्याग, मेरो लुगाको झोला पानी।
ल, हाम्रो यात्रा सुरु भयो। अब हाम्रो यात्रा कम्तीमा पनि 4 दिनको हुनेछ। आज हामी धरानबाट भेटार, धनकुटा, भोजपुर हुँदै खोटाङ जानेछौँ। त्यस पछाडि फेरि हामी एउटा विशेष कार्यक्रम सकेर पुनः यतै फर्किनेछौँ।
ल, हाम्रो एक ग्रुप साथीहरू हिँडिसक्नुभयो साथीहरू। अब हामी चाहिँ हिँड्दैछौँ। हजुर यता निस्किँदै हुनुहुन्छ भान्जा बाबु, उहाँकै बिहा खानु जाँदैछौँ हामी। भान्जा।
ए साँच्ची 2 किलो जति सुन्थ्यो यहाँभित्र।
छोड्नुभयो कि त्यहीभित्र छ?
यहाँभित्रै छ।
त्यहीभित्रको त ठिकै छ।
ल भाइ, अर्कोमा आयो ल।
नानी स्लिङ ब्याग त मुनि राख्दा हुन्थ्यो त।
अब हाम्रो यात्रा सुरु भयो। यहाँ आइपुगेका छौँ। अब हामी चाहिँ यहाँ खाजा नास्ता खाएर यहाँबाट हिँड्छौँ। जान भेट हुँदैछ हाम्रो ग्रुपहरूसँग चाहिँ यहाँ हामी अहिले भेट भयो।
पहिला सुनटारबाट चाहिँ भेना गरेको हो क्या।
पहिला त भेटेको नि।
नमस्ते नमस्ते।
ए यतै हेरिन्छ, खोइ आएन भनेर म देख्दिनँ।
ए दाजु जिउ गरिसकेको चिन्नु भएन रहेछ।
छैन त पकाइनु।
चिप्स यहाँ बोकेको छु। खानु नदिनु भएको होला क्या। प्रायः धनीहरूले यसरी खान्छ नि त क्या, ठाउँ लाएर। म चाहिँ खाँदिनँ क्या, म चाहिँ धनी भए पनि।
मैले खाएँ चिया। ल ल, तपाईँको पनि खानु न। उहाँले चिसो चिया लाउँदै हुनुहुन्छ, मैले चाहिँ तातो चिया लाउँदैछु साथीहरू। खाजाहरू पुरा खाइसक्यौँ।
Hello everyone, good morning.
अनि मेरो यो चिया Double हो, फेरि खाँदैछु।
It's 8 o'clock.
कति बज्यो?
8 बज्यो भनौँ, 8:30।
8:30, 8:30। हामी 6 बजी हिँडेको है?
हजुर, होइन, 5:30मा हिँड्यो, 5:30मा।
होइन, यता पर्खिँदा ओर्दा 6 नै बज्यो। न्युरोडबाट चाहिँ
चाँडै आएको हामी, एकदम फास्ट ल्याएर।
होइन, हामी यहाँ पर्खेको पर्खेकै छौँ, उहाँ त सपिङ पो गरिसक्नु भएछ। ल।
प्याज लिएको चटपटेको लागि।
ए।
यसो बयर लिएको।
ल, बन्दोबस्त तरिकाले पुरै। अब यहाँ हामी खाजासाजा खाएर अब यहाँबाट हिँड्दैछौँ साथीहरू।
अनि बयर।
खै भान्सा ए। हजुर, ए लागेको छैन। साथीहरू, फाइनली हामी देउरालीमा आइपुगेका छौँ। अब यहाँ चाहिँ हाम्रो खाने खाने कार्यक्रम छ। सो कस्तो राम्रो थालहरू सजाएर राखेको हेर्नु न, राग पनि दामी। हजुर, थालहरू अनि राग। यहाँनिर खानाहरू पस्किँदै हुनुहुन्छ। अब हामी यहाँ खाना खान्छौँ, त्यस पछाडि लाग्छौँ फेरि।
नाना, यो हात धुने चाहिँ कता हो? माथि डाँडा निक्लिनुपर्छ, डाँडा।
दाहिनेपट्टि।
दाहिनेपट्टि।
अबै खाइ पो सक्नुभएछ। के हो टोलाउँदै खाँदै हुनुहुन्छ त? के भयो?
गाडी होइन हाम्रो।
ए।
हामी आइपुग्यौँ, आउनुहोस् आउनुहोस्।
कुन्नामा पर्नुभएछ तपाईँहरू? खै बहिनी पर्खिनु भएन? ए।
दाजु ए दाजु भन्दैछु, सरी नानी, तपाईँहरूले के ल्याइदिनु नि? तपाईँहरूलाई खाना पुग्यो? कति जानुभयो दाजु चाहिँ? साग लगिदिउँ त तल आन्टीलाई। खोइ जानुभयो कता दाजु चाहिँ?
ओह्रालोमा त 3, उकालोमा 2।
तपाईँहरूलाई चाहिँ माग्नु चाहिँ बाबुले कान्छी बाबुले खाना खानुभयो?
हजुर।
तैँले भाइ भनेर के गर्दै हुन्छ भन्यो भने हाँस्दै हुन्छ।
चिसोमा मजा आउने भएन।
अबे सक्दिनँ म त, यस्तै मुख छ तेरो।
अब हामी यहाँ खानासाना खायौँ, त्यस पछाडि अब यहाँबाट हामी बाटो लाग्दैछौँ साथीहरू।
खै त ब्राइटनेस छैन त।
नानीहरू चाहिँ कति बहिनी कति भाइ?
वान बहिनी, वान
चखेवामा आइपुगेका छौँ साथीहरू। ल उखु पो टोक्नु थाल्नु भएछ। यहाँको सिनहरू, यहाँको ठाउँ यस्तो छ। अहिले जाडो भइरहेको छ।
तैँले कहाँ हामी नभेटेन, हामी त मोबुमा बिहा खानु जाँदैछौँ।
तल्लो दोकानबाट कुदेर आएको साथीहरू, सास फुलेर। ल यति राम्रो उसबाट के खानु भएको भाइ यो?
ला 15मा सौर्यामै। ए नाना यो यी कठुवा हो, यो चाहिँ है यस्तो यो यहाँको विशेषता हो, यहाँ यसैमा पाइन्छ खास गरेर यो चाहिँ
कार्तिकेको सुन्तले अनि हाम्रो ऊ के अरे सोलन्तीको दिदी, हाम्रो मिश्रम त भन्ने पनि हाम्रो उता बिहा त्यसरी पो हामी त्यता
चखेवाको टेम्केको
टेम्केको चिया।
चिया,
जाँदैछौँ त।
यो 3 पाने चिया हो।
वाउ मिठो छ जस्तो छ बहिनीको चिया।
यो एक पाने, यो चाहिँ 3 पाने चिया।
3 पाने
यो चाहिँ किवीको नाना, यी
होइन नि दाजु, हामी त
किवीको
उत्पादन भएको।
चखिया दिलपा छौँ, यता ऊ मबु बिहा खानु हिँडेको।
यहाँ यस्तो गर्छ किवी, तिन पाने किवी।
3 पाने। ल यो खानुहुन्छ भने साथीहरू पनि यहाँ चखेवामा आएर भरपुर इन्जोयका साथ लिन सक्नुहुन्छ।
हाम्रो सोलन्तीको दिदी क्या माङपाङमाको नातिको चाहिँ के अरे बुहारी भित्राउने अरे उताको सालीको, अनि हाम्रो सानो त्यस्तो त उद्धले भनेन होला, हामी त त्यता पो लाग्छौँ। भोलि हामी आउनु भ्याउँदैनौँ।
चखेवा
भुइँसरी लु भुइँसरी है दाजु। ल हामी त चखिया छौँ, त्यसले ढाँटो होला कि के हो, धरान होइन त, हामी चखिया छौँ है दाजु। हामी त म पो हिँड्न आँटेको रतन छ। माथि के अरे बिरिन्दा दिदीको घरभन्दा अलिक तलतिर। म त अघि आएको नि,
कुर्सीहरू पनि अर्ग्यानिक साथीहरू। ल कस्तो राम्रो राम्रो बस्ने कुर्सी टेबल चट्ट यहाँ बसेर किवीको वाइन खाँदा कस्तो होला त?
होइन बिहानकोमा कोही पनि थिएन, अनि मैले फोन सायद म त हिजो पो बिहा खानु जाने। यही हो जाउँ त
जाऊ
ल हुन्छ, हामी गयौँ ल सोल्टी।
अन्त
ल अब यहाँबाट हाम्रो गन्तव्यतिर फेरि हिँड्यौँ हामी। पुग्नलाई अझै अब 2 घन्टा 2.5 घन्टा 3 घन्टै लाग्छ अरे।
बहिनीको दोस्रो पटक होइन?
जान कार्यक्रम।
हिँड्नु दाजु, अब तपाईँ हाम्रै
ल फाइनली हामी मोबु गाउँ आइपुगेका छौँ। कस्तो अप्ठ्यारो बाटो रहेछ। मोबु गाउँ देखिँदैछ जस्तो छ घर। ए भाइ नमस्ते भाइ।
ज्वाइँ छोरी बुहारी, छोरा बुहारी, अब त फेरि छोरी पऱ्यो बुहारी भने ज्वाइँ।
फाइनली हामी घरमा आइपुग्यौँ साथीहरू। तयारी हुँदै रहेछ भोलिको लागि। के पकाउनु लागेको नानी यहाँ चाहिँ? खाना, खानाको जग्गामा।
माखा होइन, त्यो त कसरी भयो भन्दाखेरि माखा त कार्यकारिणीको प्रमुख हो नि सचिव त। जहाँ त्यो बसेको हर कुरोलाई थाहा हुन्छ, बरु अध्यक्षलाई थाहा हुँदैन, सचिवै हो। अनि अर्का अध्यक्ष
बङ्गुरको हो भाइ यो?
होइन
राँगाको?
मेबी।
त्यहाँदेखि तपाईँको माखाले चाहिँ त्यो जेठा राईको पगरी चाहिँ खोजिरहेको क्या। जेठा राई घरमा बसिरहेको, ऊ अड्डा ठान्दाले ऊ
त्यो भन्नु चाहिँ अलिकति कुरा के बाँकी छ भन्नुहुन्छ भनेदेखि अझै अब तपाईँहरू भोलि हामीले भतेरमा जानको लागि दुईजना वाकनामहरू तयारी तन्दुरुस्ती हुनुपर्छ।
कति बजी? बिहान।
त्यो भनेको बिहान करिब 6 बजे, 6 बजे करेक्ट है। अनि 6 बजे भतेरमा लगेर म पुगिसकेपछि सरसामानहरू जति जति पनि अब आवश्यक अनुसारको मैले गरेको अनुसारले तपाईँहरूले जिम्मा दिइहाल्छु भोलि नै, त्यो अहिले म भन्दिनँ होइन। अब त्यो भइहाल्यो त्यो। अनि बुहारी भित्राउने भनेको 9:30 बजे ठ्याक्कै तयार हो है। यो तपाईँहरू सुनिराख्नुहोस् है। फेरि हामीलाई नसोधिकन उनको मन खुसी गरौँ भनेर नभनिदिनु होला है। टाइम मैले त्यसरी गरेको छु। अनि खाना भनेको तपाईँहरूले भरिसक्दो छिटै मान्छेहरू भाइहरू जसले भए पनि अथवा म पनि आवश्यक परे म पनि खटौँला होइन। भरिसक्दो छिटै
5 बजी चाहिँ जम्मा भइसक्नु पर्यो क्या यहाँ।
10 बजीबाट खाना चाहिँ एकदम खोलिसक्यो होइन। 9, 9:30 बजी यहाँ बुहारी भित्राउने, अनि त्यस पछाडि माघे दसैँ गरिहाल्ने, अनि आउने छोरी चेलीहरूलाई 2 बजी भित्रमा त्यो माइती त्यसो सिरबाम के के राख्छन् अब ल्याउनेहरूले ल्यायो भनेदेखि होइन, नसुन है त्यता। त्यो त्यति बजीभित्रमा सिद्धिहाल्ने हो, सिद्ध्याउने है। अनि अन्तिममा भनेको हामीले भान्से फार्से यसै गरी आले छिम्का नि खोप्सेपा पनि बेलुका 5 बजीभित्रमा हाम्रो सिद्धिनुपर्छ। सिद्धिसकेपछि नाच्ने गाउने, नाच्ने गाउने, एकदम गीत गाउने गर्ने, दाउरा खोज्नु दाउरा खोज्नु जाने, घाँस काट्नु घाँस काट्नु जाने, सबैलाई फुर्सद हुन्छ होइन भेन्दै। त्यति भित्रमा हामी भ्याइन्छ नि त।
6 बजेपछि उज्यालो हुन्छ होइन? 6 बजे पछि उज्यालो हुन्छ, अनि काम सुरु गर्ने।
भोलि त्यही हो, तपाईँहरू भान्से मुख्य कुरा चाहिँ भनेको तपाईँहरू भान्सेहरू र पासुहरू हुनुहुन्छ नि, जो भोलि जो पनि भयो हामी
5 बजे छ भने 5 बजे
काम जिम्मा लिएको तर मैले जिम्मा दिँदाखेरि मैले त्यति बेला गर्दा ठिक्क हुन्छ, यो टाइममा म जाँदा ठिक्क हुन्छ भनेर नसोचिदिनु होला होइन। राप्पै गएर 6 बजी चाहिँ भत्रमा जाने किसिमले आइदिनु, उपस्थित हुइदिनु होला है। मेरो अनुरोध यति छ है।
अनि कोला पर्यो नि त ल।
बोल न, हुनु परेन।
लो लो गिलासहरू।
ल, अब त ताली बजाउनु पर्यो है सबैले यहाँ, फेरि भोलि बिग्रला।
अब ठिक छ नि त, भोलि बेलुका 5 बजीसम्म भाइ, 5 बजीसम्म झौदरको जिम्मा है, बुझ्नुभयो?
साई लागेन साई।
5 बजीसम्म। आज हामी जस्तो खुसियाली छौँ, भोलि 5 बजीसम्म यस्तै गरी खुसियाली बनेर हामी छुट्नुपर्छ है फेरि है।
5 बजे मात्रै होइन, पर्सिको 7 बजे, 10 बजीसम्म।
त्यो त भोलि पर्सि आउने दिन त
अब यो दुई चारवटा रहेछ, कुन कुन फुटाउनु, कुन फुटाउनु, म त अलमल्ल भएँ, कुन फुटाउनु?
माइजू, तातो पानी छ हौ। तातो पानी छ।
गिलास मैले
ल, यो चाहिँ अच्छा गर्नुभएछ यहाँ आगो फुकेर।
यो माथि जान्छ होला हौ।
मलाई थाहा छ नि कहाँ कति गर्ने भनेर, त्यस्तो माथि जाँदैन।
जाँदैन, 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 जाँदैन।
होइन, हामीलाई थाहा हुन्छ नि।
हुन्छ नानी, thank you.
यत्रो तातो पानी मात्रै दिनु, अरू
साथीहरू, फाइनली आजको कार्यक्रम सकियो। खानपानहरू सबै भइसक्यो, हामीले पनि खाइसक्यौँ र यहाँ अब भान्सेहरू खाँदै हुनुहुन्छ। आजको मेरो भ्लग यही एन्ड गर्दैछु। Bye bye, thank you for watching.